नमस्ते मेरो साथीभाइ इष्टमित्र सबैजनालाई। म चाहिँ आज है हजुरहरूलाई नौलो पहाडिया खानेकुरा खाँदै गरेको देखाउने छु है त। अब चाहिँ म पकाउनु लागेको सिस्नु। हाम्रो पहाडतिर चाहिँ जडीबुटी भन्छन् है साथीहरू। यो सिस्नु धेरै राम्रो चिज हो। सबैजना साथीभाइहरूले पनि खानुहोस्। म त सधैँ खाइरहेको छु। हजुर ढङ्गुर छ हौ, पिठो हालेर यो किराहरू निकाल्नुपर्छ है, पिठोले चाहिँ जान्छ नि साथीहरू। हेर्नुहोस् है साथीहरू, हामी त यस्तो यस्तो खान्छौँ। जाडो महिनामा चिसो पनि जान्छ। मकैको च्याख्लासँग कस्तो मिठो हुन्छ है साथीहरू, खाइराखेको मान्छेलाई थाहा हुन्छ। अनि साथीहरू अब म चाहिँ यहाँ पकाउनुलाई ठिक्क पारेको छु। यो भाँडा चाहिँ मात्नुपर्छ है साथीहरू। चिसो पानी भयो अनि तातो पानी उमालेर यो भाँडा सिलिक्क मात्नु पर्यो। आज चाहिँ मेरो यो सिस्नु खाएको भिडियो आउँदैछ, हजुरहरूले माया गरेर हेरिदिनु होला है साथीहरू। यही हो त आजको मेरो भिडियो। हजुरहरूले माया गरेर सिस्नु नखाने मान्छेले चाहिँ कस्तो अनौठो नमान्नु होला है। हेर्नुहोस्, अनौठो नमान्नु होला, यो खानेकुरै हो। यो हाम्रो महिलाहरूलाई त झन् राम्रो यो पाठेघर बलियो बनाउने। तपाईँहरूले नि जानेको छैन भने खानु होला है, खानुहोस्। ढाड हात खुट्टाहरू दुखे पनि ठिक हुन्छ यसले त है साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो, कस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला। धेरै साथीभाइले माया गरेर हेरिदिनु होला है साथीहरू। सिस्नु पाक्यो हाम्रो, सानो हातले फिर्की लाउँदैछ है, कति राम्रोसँग हरियाली सिस्नु हेर्नु त यस्तो दामी भएको छ है साथीहरू। ल हजुरहरूलाई पनि मिठो लाग्छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई पठाइदिउँला मोबाइलबाट। कस्तो राम्रो देखाएको छ है हरियाली के होइन। च्याख्ला पनि पाक्यो साथीहरू, यी सेतो च्याख्ला। पहिले सिस्नु पकाएँ, त्यही भएर पनि फेरि च्याख्ला पकाएँ, यस्तो उम्लिया छ होइन। आगोमा पकाए त क्या दामी। सेतो च्याख्ला उम्लेको।
A few minutes later.
Hello नमस्ते,
hello नमस्ते। आज चाहिँ म शान्ति अफिसल च्यानलमा मेरो मम्मीसँग चाहिँ मुकबाङको के अरे मुकबाङ गर्दैछु।
गर्दैछौँ।
सिस्नु र यो सेतो मकैको च्याख्ला होइन, हेर्दा चाहिँ भात जस्तो देखिन्छ तर सेतो मकै डल्ले खुर्सानी अनि यहाँ तरकारी छ,
अनि डल्ले खोर्सानी अनि घिरौलाको तरकारी, इस्कुसको तरकारी।
खल्पीको अचार होइन, धेरै मिस गरेको थिएँ खल्पीको अचार यसपालि।
ल हेर्नुहोस् हो। लु ए ल त हामी सुरु गरेँ है त।
पोहोर त मैले दसैँमा हालेको थिएँ नि त, अनि त्यस्तो थियो।
ल हजुरहरूलाई कस्तो लाग्छ सिस्नु त एकदम राम्रो चिज हो।
सिस्नु त एकदम राम्रो हो, खोकी लाएर होइन गाह्रो भएको थियो, मम्मीले बनाउनु भयो। ल हामी खाना लायौँ सिस्नु र ढेँडो खाएँ ल अरे के यसरी चिप्लो है सिस्नु
ल खानु लाग्यो है त साथी हो। ल हजुरहरूलाई कस्तो लाग्छ? हामी चाहिँ खाए ल। फुल सिस्नुको फुल हो धेर जस्तो, डाइट धेर हुन्छ नि यसमा।
है। यसरी खाँदैछौँ हामी चाहिँ धेरै दिनपछि।
खोर्सानी यो पनि कौसीको अर्ग्यानिक
आगोमा बनाउनु भयो कि हो
हो, आगोमा बनाएको माथि त्यहीसम्म दिएको छ भिडियो।
है?
भिडियो कस्तो लाग्छ हेर्नुहोस् है। अचार हालेर खानु।
खल्पीको तपाईँले यसपालि दसैँमा हाले कि?
ए दसैँपछि तिहारपछि
दसैँपछि हो, त्यतिखेर त थियो है, काको त्यतिखेर थियो यसपालि है।
भर्खर भर्खर हो। कस्तो भएको छ हेर्नु है।
जाममै भयो।
हो,
खर्केको अचार
मिठो भनिदिएकोमा धन्यवाद छोरी।
धेरै मिठो।
कस्तो मिठो भएछ के अरे सिस्नु त।
चिप्लो भएको क्या है।
अहिले जाडो महिनामा चिप्लो हुन्छ क्या, अनि यो गर्मीमा चाहिँ अहिले पानी छोक्रा निस्किन्छ।
डल्ले खुर्सानी। यतिखेर फुल्ने बेला हो नि त,
च्याख्ला त गाउँमा त फुरुरु परेको हुन्छ, यहाँ त नहुँदो रहेछ।
तर यत्तिकै गिल्लै मिठो।
हो, डल्ले खुर्सानी चाहिँ सिस्नुमा एकदम मिल्छ।
अहन बारको माथि छ कि छैन?
छ त खोर्सानी छ नि, टिप्न जाउँ अहिले।
को
त्यस्तै हुन्छ त।
लाइट अफ भएको होला होइन?
राम्रो गोप्रा हो नि त यो।
ऊ माइलीको होइन? माइलीलाई पनि धेरै धेरै मिस गरेछु माइली।
अहिले त आफै पकाएर मजाले।
राम्रो राम्रो प्रोडक्टहरू हालिरहेछिन्।
टिकटकबाट पनि पाएँ रे।
मेहनती छन्। अब नेपाल आउने बेला पनि होला होइन?
2 वर्षमा आउँछु रे, 2 वर्ष अब पुग्छ
एक वर्ष भइसक्यो।
भइसक्यो
बा कस्तो मिठो क्या। धेरै पछि खानु पाइयो।
है। हो त, 2 वर्षमा।
मैले एक वर्ष त आमा भएर खाइनँ नि त सिस्नु होइन, तपाईँलाई नि हो।
हो
अनि त्यसपछि फेरि एकचोटि बनाउनु भएको थियो कि सोमबार परेको थियो होइन, सोमबार फेरि सिस्नु खानु हुँदैन अरे।
हो
मैले यसपालि चाहिँ सोचेर आएको थिएँ कि सिस्नु छ कि छैन होला,
छ नि,
गरम बनाएर खानु पऱ्यो भनेर।
सिस्नुको धेरै फुल फुलेछ, सुकाएर नि राखेको छु मैले।
हो।
औषधि हुन्छ क्या
यस्तो लरक्क क्या, हेर्नुहोस् त, यस्तो लरक्क क्या।
है, यस्तो हुन्छ कि ल र र र र र र र पऱ्यो फेरि। मलाई चाहिँ फेरि एकै ठाउँ हालेर खानुपर्छ यस्तो छ।
मैले नि है खाएको है, उसको पनि चबाउनै नपर्ने नरम भएछ क्या च्याख्ला नि है।
आगोमै पकायो माथि।
त्यो आगोको टेस्टै छुट्टै हुन्छ
एक सिटी लगाइदिए।
है। घिराउलो नि
फत्काए फत्काए होइन, मजाले फत्क्यो। अनि त्यहाँबाट सिटी लगाइदियो।
बाले पकाउनु, यो घिराउलो बाले पकाउनु भयो, भातको त भातै मिठो छ क्या।
हो, फेरि आयो फोहोर मैला त।
दुईचोटि आउँछ है।
सिटी लाउँदैछ।
कोही केमा हो, फोहोर मैलाको पैसा घर घरमा पैसा लिन आयो भने नदिनु भनेर भनिरहेको त बालेनको टिमहरूले त।
हो र?
अँ
ए त्यस्तो पो हो।
खै के भनिरहेको थियो अस्ति मिटिङमा क्या।
ए यसरी पिरो भएछ, खोर्सानी पिरो रहेछ।
कस्तो टेस्ट चाहिँ मिठो छ नि है।
ए खानु
उसलाई लगिदिनु भयो, माधव म्यामलाई लगिदिनु भयो।
लगिदिएँ,
म पनि भेट्न जानु भोलितिर, भोलि जान्छु,
अहिले नै लगिदिएँ।
भोलि जानु पर्ला, भोलि कि भरेतिर।
हिजो मान्छेलाई उहाँ बिचरा।
अनि फोन लगाएको लागेन क्या। अनि मेरो गेट खुल्लै थियो क्या, बहिनी पनि बाहिर गएको थियो यिनीहरू त।
मलाई त थाहा भएन नि त। हो र?
त्यो त त्यही मसँग पदम सरहरू भन्नुभयो, खै मलाई थाहा भएन। उनीहरू त मसँग नम्बर लिँदा त म त्यहाँ म जेरी खाँदै थिएँ त्यतिखेर।
उनीहरूको त आफ्नै थियो नि त। ए
उनीहरू त उनीहरूको उनीहरू है।
उनीहरूको आफ्नै छ, आफ्नो आफ्नै छ। दामी भएको छ हौ सिस्नु त। हाम्रो साथीभाइहरूले खाएको हेरेर हजुरहरू पनि खानुहोस् है, औषधि हुन्छ।
सिस्नु त पाइँदैन काहीँ काहीँ।
के अरे भोलि चाहिँ इस्कुस उसिनेर खाउँ।
ल हुन्छ। मुखबाङ इस्कुसको है छिपिसके।
कस्तो मजाले पटपट फुट्यो। मिठो खाले सिस्नु के अरे इस्कुस हो।
यसपालि उता चाहिँ छैन है त्यो सेतो सिस्नु,
छैन नि।
फाँडेछ है उनीहरूले। अहिले नि यहाँ नि इस्कुस हाले होइन, कस्तो मिठो भयो।
छ अलिअलि मिसाउनु पर्छ नि नानी, धेरमा नि। इस्कुस अर्ग्यानिक हो होइन, त्यसलाई केही विषादीहरू परे हुँदैन। इस्कुस चाहिँ राम्रो हो क्या।
इस्कुस सिस्नु होइन।
हो त। अलि खाने हो च्याख्ला खानु न,
धेरै भयो।
ल्याइदिन्छु। थुप्रो पकाएको छ।
खानुहुन्छ बिस्तारै। यत्रो मजाले खानेकुरै कम खान थाल्नु। यति खायो त्यो
च्याख्ला त हुन्छ, च्याख्ला त खानुहुन्छ।
कम थियो त, 3 दिनलाई पुग्ने थियो।
के है
सिस्नु ए सिस्नु रे च्याला त्यत्रो खाएँ म।
त्यति त कति खान्छ मान्छेले,
म अचेल धेरै खानु सक्दिनँ कि त्यो औषधि।
बुढाबुढी मान्छेले त खान्छ। कस्तो ढ्याउ आएको है, सरी है। मलाई चाहिँ बढी भयो।
बिस्तारै खानु, म त खाएँ गम गम। मलाई फेरि तातो तातो छिटो छिटो मन पर्छ।
अँ तातो तातो है।
डक्टरले खाना सेलाएर खानु भन्छ, चिसो खान मनै पर्दैन।
आमा म त तातै हो खाने।
त्यो मजा उहाँले पनि मजाले खानुहुन्छ है तपाईँको नन्दले
बुहारी हो मेरो।
बुवा।
बुहारी त कता गुनी चोलो भने है, कहाँ उमा जाने भनेको थियो। धेर भयो भाइ, यति धेर भयो।
आयो कचौरा चाटेको अरे मैले आएछ।
चार्छ नि, मैले पनि चार्छु। अहिले खाने सिस्नु
भयो सिस्नु भएर किन फालौँ भन्नु भयो।
यो नखाने
अचार त तरकारी खान्छु, कस्तो मिठो भयो तरकारी।
अचार घरमै लानु अब अलिकति।
ल पोहोर त घरमै हालेको थियौँ है अचारहरू दसैँ अगाडि।
हो त, कस्तो मजाले हालेको थियो भाइ।
अब अर्को दसैँ म घटस्थापनाको अघिल्लो दिनै आउँछु।
अँ
दसैँ अर्को वर्ष त घटस्थापनाको दिनबाटै बिदा हुन्छ क्या हाम्रो सोफियाहरूको, अनि आउँछु।
ए
अब त घर सर सबै
त्यत्रो दिन उहीँ बस्ने कुरा छ है। ए अब घर सरसफाइ भइहाल्यो।
अब त मजाले पूजाआजा मजाले गर्न भयो नि त, चोखो भयो नि त।
कस्तो मिठो च्याख्ला के यो है।
नरम क्या सेतो मकै है।
अँ कस्तो मिठो के। यतिखेर गयो मेरो।
राख्नु न, एउटा उतै कचौरामा हालेर राख्नु, अनि अहिले यसो बारीतिर डुलेर आएपछि फेरि भोक लाग्छ होइन।
आया गएर राख्नु पऱ्यो है। हो नि, कस्तो मिठो भयो है।
यसको हेर्नु न आलु जस्तै फक्क फक्कै
हो त्यस्तो छ।
है।
त्यही भएर मैले उसिन्छु भनेको, भोलि चाहिँ उसिन्छु म बिहान।
म कहीँ जाँदिनँ भोलि।
हो अब नेपालगञ्ज कहिले जाने हो साँच्ची?
भोलि 12-13 गते जान्छु, काम छ। रङ लगाउने बित्तिकै सुकाएर बन्द गरेर हिँड्नु भएन,
ए हो त, झ्याल ढोका खुल्लै राख्नु पऱ्यो।
अलि दिन बस्छु। बेडहरू सब सबै छन्।
बहिनी गयो आज?
आज जाने भन्थ्यो, त्यो होस्टेलको म्यामले फोनै नउठाएर गएन। अब अहिले जान्छ कि भोलि बिहान जान्छ। हिजो नै सामान किनेर राति आएको थिएँ।
ए अँ
ल गाइज, हामीले चाहिँ खायौँ, धेरै मिठो मिठो भयो।
हामीले चाहिँ तुर्यौँ, धेरै मिठो भयो।
मैले चाहिँ अहिले त्यत्रो देखाएको थिएँ, अहिले यो सबै सकियो, सिस्नु पनि सकियो,
मेरो चाहिँ सकेन, यति छ, यति छ, हेर्नुहोस् है।
धेरै मिठो भयो। अब खोकी खसखसे खोकी पनि भएको छ सिस्नुले।
भएको छ हो त, हिजोको
धेरै पछि 2 वर्षपछि मम्मीको घरमा बसेर फेरि सिस्नु र ढेँडो मजाले खाइयो गाइजहरू।
खानु पाएको।
हजुर हजुर त्यसै त्यसै गरेर मिठो मिठो बनाएर खानु। सिस्नु पाउँछ अहिले त बजारतिर नि किनेर खानु होला।
अहिले त यसो जङ्गलतिर गयो भने पाउँछ, मन त यत्रो यत्रो भएर बसेको हुन्छ। ए
अनि हाम्रो शान्ति आमाको अफिस के अरे शान्ति अफिसियल च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले चिनेकोले, अनि एक अर्कालाई सेयर पनि गरिदिनु होला, अनि धेरैले माया गरिदिनु होला।
अफिसियल चिनेको जति मान्छेले
ल है त भन्दै अब हामी छुट्टिन्छौँ।
सिस्नु खानु मन छ भने कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नु होला,
के अरे कमेन्ट गरेर म पनि खान्छु आउँछु भन्नुभयो भने म पकाउँछु। छ मेरो त बारीमा छ है साथीहरू, सम्पर्क गर्नुहोस्।
सम्पर्क गर्नु होला भन्दै, धेरै धेरै माया दिनु होला भन्दै, 1000 लभ दिनु होला भन्दै ल बाई बाई।
सुकाएर पनि राखेको छ अझै।
उडी यसरी के उडी उडी चुप्पा भने जस्तो।
बाई बाई, उरी उरी चुप्पा।